नमस्कार दर्शकवृन्दहरू, म युवराज कोली, युवराज कोली युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। र आज म तपाईहरुको बीचमा सधैँ उपस्थिति भइसकेको छु। आज तपाईहरुलाई दोस्रो लेसनको नेपाली व्याकरणको पक्षको बारेमा केही छलफल प्लस त्यसका हाँगाहरूका बारेमा बताउन गइरहेको छु। र दर्शकवृन्दहरू, तपाईहरुलाई मैले अघिल्लो लेसनमा, पहिलो लेसनमा नेपाली व्याकरणको काल सम्बन्धी मैले भिडियो बनाएको थिएँ र आज नेपाली व्याकरणका पक्षसँग, ती भूतका पक्ष, ती कालका पक्षसँग मैले भिडियो बनाउँदैछु। दर्शकवृन्दहरू, पक्ष त्यति गाह्रो पनि छैन। जस्तै काल छ, सरी, जस्तै कालहरू छन् त्यस्तै पक्षहरू पनि छन्। ती कालहरूमा नै पक्षहरू लागेका छन्। म तपाईहरुलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। यदि अझै पनि तपाईहरुले नबुझेको खण्डमा प्लिज म अनुरोध गर्न चाहन्छु, कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईले नबुझेको खण्डमा म अर्को भिडियो पनि बनाउनेछु तपाईको क्वेसन अनुसार, तपाईहरुको प्रतिक्रिया अनुसार। र म आज गइरहेको छु पक्षका बारेमा। पक्ष, आखिर पक्ष के हो, पक्ष भने के त? पक्ष भनेको, पक्ष भन्दा पनि तपाईलाई म सिधै डाइरेक्टली आज पक्ष कहाँमा लाग्छ, केमा लाग्छ, कुनमा लाग्छ, कसरी लाग्छ भन्ने कुराको बारेमा म बताउन गइरहेको छु। पक्षका विभिन्न हाँगाहरू छन्। ती कालहरूमा लाग्छ, भूतकाल, वर्तमानकाल, भविष्यकाल, काल, अभ्यस्त, अज्ञात, यी पाँचवटामा लाग्छ। तपाईहरुलाई म गइरहेको छु भूतकालका पक्षहरूको बारेमा। भूतकालको सामान्य भूतकालको म वाक्य भन्नेवाला छु तपाईलाई। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। सामान्य भूतकाल, राम घर गयो, सामान्य, एकदम सामान्य, राम घर गयो, अहिले गएको, गयो, गइसक्यो, राम अहिले गइसक्यो, यो भूतकाल भयो। सामान्यमा एको एकी पनि लाग्दैन, दै पनि लाग्दैन, सामान्य गयो, राम घर गयो, सामान्य भूतकाल। अनि त्यस्तै अपूर्ण वर्तमानकाल, अपूर्ण वर्तकाल मान, सरी, म माफी चाहन्छु यहाँलाई। अपूर्ण भूतकाल, अपूर्ण भूतकाल देख्न सक्नुहुन्छ यहाँ माउसको पोइन्टमा। राम घर जाँदै थियो, राम घर जाँदै थियो। अपूर्ण भूतकाल भन्नाले दर्शकवृन्दहरू, अपूर्ण भूतकाल भन्नाले काम पुरा नभएको, काम हुँदै अवस्था अथवा भइरहेको अवस्थालाई अपूर्ण भूत भनिन्छ है। दर्शकवृन्दहरू, तपाईँ देख्न सक्नुहुन्छ, राम घर जाँदै थियो, राम घर गएको त छैन र जाने पनि होइन, जाँदैछ ऊ अहिले बाटोमा जाँदैछ। तपाईहरुलाई म यसको सूत्र पनि भनिदिन्छु। अपूर्णको एक दै लाग्छ, प्राय दै लाग्छ। तपाईहरुलाई सामान्य कुनै पनि वाक्य बनाउँदाखेरि दै लगाएर बनाउनु, जस्तै राम भात खाँदैछ, खाँदै थियो, भूतकालमा खाँदै थियो, अपूर्ण भूतकालमा खाँदै थियो। अनि पूर्ण भूतकालको बारेमा बताइदिन्छु म। पूर्ण भन्नाले के त भनेपछि, पूर्ण भन्नाले पुरा भइसकेको, जस्तै कि हामीले काम गरिसकेको, पुरा गरिसकेको, पूर्ण भनेको पुरा हो, त्यसको ठ्याक्क अर्थ। भूतकाल, पूर्ण भूतकाल तपाईलाई म यहाँ वाक्य पनि देखाउन चाहन्छु। राम घर गएको थियो, राम घर गएको थियो, राम घर गएको थियो। राम घर जाँदै पनि छैन, राम घर जाने पनि छैन, राम घर गएको थियो, गइसक्यो, अगाडि नै गइसक्यो। त्यसैले यसलाई पूर्ण भूतकाल भनेको त पुरा वाक्य पुरा भइसक्यो।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ गएको एको लाग्छ, एको एकी लाग्छ। म त्यसको तपाईलाई आवश्यक परे सूत्रहरू पनि बनाइदिनेवाला छु। र अब त्यस्तै वर्तमान काल हेर्न सक्नुहुन्छ। यसमा वर्तमान काल पक्ष, कालका पक्ष, वर्तमान कालका पक्षहरू, सामान्य वर्तमान काल। अब सामान्य के हो भनेर मैले तपाईलाई भूतकालको सामान्यमा भनिसकेँ। जस्तै राम घर जान्छ, राम घर जान्छ सामान्य। अनि अपूर्ण वर्तमान काल, अपूर्ण भन्नाले पुरा नभएको तपाईलाई मैले भनिसकेँ। राम घर जाँदैछ, जाँदैछ, ऊ गएको पनि छैन, ऊ जाने पनि छैन, जाँदैछ, बाटोमा अहिले जाँदैछ राम। पूर्ण वर्तमान काल। अनि राम घर गएको छ, पूर्ण भन्नाले पुरा भइसकेको भनेर मैले अघि पनि बताइसकेँ तपाईहरुलाई। अनि त्यसै गरी राम घर गएको छ, हेर्न सक्नुहुन्छ, गएको छ, एको एकी लाग्छ पनि भनिसकेँ मैले पूर्णमा। अनि त्यस्तै भविष्यकालका पक्षहरू यहाँ छन्, तपाईलाई देख्न सक्नुहुन्छ। सामान्य भविष्यकाल, राम घर जानेछ, जाने छ, कुनै एको एकी दै लागेको छैन, सामान्यमा एको एकी दै लाग्दैन। तपाई हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, त्यहाँ माउस पोइन्ट, क्रस पोइन्टलाई हेर्न सक्नुहुन्छ। र अपूर्ण भविष्यकाल, अपूर्ण भनेर मैले के भनेको तपाईलाई थाहै छ। अपूर्ण भनेको पुरा नभएको, काम गर्दै गरेको। राम घर जाँदै हुनेछ, जाँदै हुनेछ, बाटोमा जाँदै हुनेछ, पछि ऊ जाँदै हुनेछ, किनकि भविष्यकाल हो, त्यसैले ऊ पछि जाँदै हुनेछ, राम घर जाँदै हुनेछ, अपूर्ण भविष्य। अनि पूर्ण भविष्यकाल मैले भनिसकेँ, तब तपाईँलाई पूर्ण भविष्य ऊ पूर्ण गइसकेको छ, गइसकेको हुनेछ, पछि ऊ जानेछ, पछि जानेछ हैन। यो तपाईहरुले पूर्ण भूतकाल हेर्न सक्नुहुन्छ वाक्य। राम घर गएको हुनेछ भने नि पूर्णमा एको एकी लाग्छ, अपूर्णमा दै लाग्छ भनेपछि पूर्णमा एको एकी लाग्छ र सामान्यमा एको एकी कुनै पनि लाग्दैन। अनि त्यस्तै अज्ञात भूतकाल, अज्ञातलाई भूतकाल नै मानिन्छ दर्शकबिनहरू। एउटा कुरा तपाईलाई म राम्ररी जानकारी दिइहालौँ। अज्ञात भूतकाल भने के भने म तपाईलाई स्पष्ट पार्न चाहन्छु यहाँनिर। भिडियो लामो भयो भनेर नदेखाउनु होला, राम्रोसँग बुझ्नु होला। अज्ञात भूतकाल भनेको तर काम अगाडि भइसक्यो तर तपाईलाई पछि आएर थाहा हुन्छ भने त्यसलाई चाहिँ अज्ञात भूतकाल भनिन्छ, अज्ञात भूतकाल नै भनिन्छ दर्शकबिनहरू। जस्तै कि राम घर गएछ, राम घर गएछ अघि, तर तपाईलाई अहिले आएर थाहा भयो भने त्यो त अगाडि भइसकेको कुरा होइन र भने, अगाडि भइसकेको कुरा तर पछि आएर तपाईलाई थाहा हुन्छ भने त्यो चाहिँ अज्ञात भूतकाल हुन्छ। भूतकाल कसरी भयो भने गएछ, बितिसक्यो नि त, अगाडि बितिसक्यो नि त, तर हामीलाई त पछाडि थाहा भयो नि त, त्यसैले यो अज्ञात भूतकाल भएछ। ए छ लाग्छ दर्शकबिनहरू, यसमा ए छ बाहेक केही लाग्दैन। राम घर गएछ, रामले खाना खाएछ, राम सुत्दै हुनेछ भविष्यमा भन्दाखेरि हैन, भविष्यमा त हुँदैन, सरी। अभ्यस्त भूतकाल, अब तपाईहरुलाई म यसको बारेमा भन्न चाहन्छु। अभ्यस्त भूतकाल पनि भनेको के हो देख्न सक्नुहुन्छ। अभ्यस्त भूतकाल भन्नाले तपाईहरुको दैनिक जीवनमा बानी परेको तर अहिले तपाईहरुले त्यो बानी छोडिसकेको। पहिला तपाईको कुनै हुन्छ नि बानी, तपाईहरुको कुनै केही गर्ने बानी हैन, जस्तै खेल खेल्ने बानी, घुम्न जाने बानी सबै हुन्थ्यो होला, पहिला हुन्थ्यो होला, तर अहिले तपाईहरुले छोडिसक्नुभयो। त्यसलाई चाहिँ अभ्यस्त भूतकाल। यसलाई पनि भूतमै हुन्छ, किनकि यो पहिला तपाईले गरिसक्नु भएको काममा लाइफ जनाउँछ यसले भनेको। जस्तै कि यहाँ इक्जाम्पल, यहाँ वाक्य छ, राम घर जान्थ्यो, ऊ पहिला घर जान्थ्यो। दर्शकबिन मैले तपाईहरुलाई भनेको पनि हो, पहिला भएको कुरालाई जनाउँछ, तर पहिला बानी परेको कुरालाई जनाउँछ यसले। राम घर जान्थ्यो, जस्तै कि राम भात खान्थ्यो, राम खेल खेल्थ्यो पहिला, राम किताब पढ्थ्यो पहिला, हैन, पढ्थ्यो, पहिला पढ्थ्यो, त्यसैले भूतकाल पनि भनिएको हो। पढ्थ्यो, पहिला पढ्थ्यो, उसको आदत थियो, अनि बानी परेकोलाई चाहिँ अभ्यस्त भूतकाल भनिन्छ। अनि त्यस्तै मैले तपाईलाई परिभाषा पनि ल्याइदिएछु, केही परिभाषाहरू।
केमा लाग्ने, कसरी लाग्ने भन्ने कुरा हैन, त्यसको बारेमा पनि म बताउन चाहन्छु। सामान्य पक्ष अगाडि भन्नुपर्ने कुरा हो, तर माफ गर्नु होला दर्शकबिनहरू, अब अहिले पनि भन्छु केही छैन, राम्ररी बुझ्नु होला। यदि नबुझेको खण्डमा अझै कमेन्ट गर्नु होला। म तपाईहरुलाई यस्ता भिडियोहरू अति बनाउने छु। नेपाली व्याकरण सम्बन्धी जस्तो सुकै क्वेसनहरू दिनु होला, म तपाईलाई त्यसको सोल्भ गरेर दिनेछु। सामान्य पक्ष उस्तो हुन्छ, तर मैले यस्तो लेखेको छु, यो कुन खासै फरक त पार्छ नेपालीमा, तर त्यति ऊ हुँदैन, किनकि मैले लेख्दा ऊ मानेछु। अब तपाईँ फेरि यस्तो नलेख्नु होला, पक्ष लेख्दाखेरि तपाईँलाई पक्ष यहाँ म देखाउन चाहन्छु, यस्तो हुन्छ पक्ष, यस्तो पक्ष लेख्नु होला। सामान्य पक्ष भनेको भर्खर भर्खर भूतमा भर्खर गरेको, वर्तमानको भर्खर अहिले अनि हुन्छ भने भविष्यको अब हुन्छ पछि, एको एकी कुनै पनि लाग्दैन। सामान्य पक्षमा एको एकी कुनै पनि लाग्दैन हुन्छ। जस्तै कि राम घर गयो, राम घर जान्छ, राम घर जानेछ। अनि त्यस्तै गरी म तपाईलाई अपूर्णको बारेमा पनि बताउन चाहन्छु। अपूर्ण पक्षको, अपूर्णको पक्षको गर्दै हो पुरा नभएको, यो चाहिँ गर्दै हो पुरा नभएको, यसमा चाहिँ पुरा हुँदैन वाक्य, अपूर्णमा कहिल्यै पुरा हुँदैन। अपूर्ण पक्ष भनेको नै वाक्य कहिल्यै पुरा हुँदैन, यसको कन्टिन्यू चलिरहेको हुन्छ, गरिरहेको हुन्छ। जस्तै इक्जाम्पल म यहाँ देखाउन चाहन्छु, राम भात खाँदै थियो, राम भात खाँदै थियो, अपूर्ण भूतमा चाहिँ खाँदै थियो, वर्तमानमा चाहिँ खाँदैछ अनि भविष्यमा चाहिँ खाँदै हुने छ। अनि त्यस्तै गरी पूर्ण पक्षमा तपाईलाई म ल्याउन चाहन्छु, एको एकी, एको एकी केटी भएपछि एको एकी लाग्छ है, केटो भएपछि एको लाग्छ, स्त्री र पुल्लिङ्गमा यसमा ऊ लाग्छ एको एकी। र पुरा भएको जस्तै पुरा भएको जनाउँछ है पूर्णले, पूर्णको अर्थ नै पुरा हो, तपाईलाई थाहै छ नेपाली अर्थ। जस्तै कि रामले खाएको थियो, रामले भात खाएको थियो, रामले भात खाएको छ, रामले भात खाएको हुने छ। तपाईलाई यहाँ म जानकारी दिन सक्छु, तिनैका मैले इक्जाम्पल भनेको छु। र आज्ञात पक्षको बारेमा पनि म बताउन चाहन्छु, दर्शकबिनहरू हेर्न सक्नुहुन्छ तपाईँ राम्रोसँग। प्लिज एकदम बुझ्ने, एकदम बुझ्ने, एकदम बुझ्ने कोसिस गरिदिनु होला। र त्यस्तो कुनै नबुझेको खण्डमा प्लिज कमेन्ट गरिहाल्नु होला, त्यस्तो कुनै मान्नु पर्दैन, म तपाईलाई यस्ता भिडियोहरू ल्याउँदै गर्छु। आख्यात पक्ष भनेको मैले भनिसकेँ, पुरा काम भएको तर पछि थाहा भएको, पछि आएर तपाईलाई थाहा हुन्छ भने त्यो चाहिँ आज्ञात हो। रामले खेल खेलेछ, सरी यहाँ मैले ऊ खेल्थ्यो लेखेछ, यो अभ्यस्तको हो, तर यसलाई नहेर्नु होला, यसलाई नहेर्नु होला। रामले खेल खेलेछ, पछि थाहा भयो नि त, अगाडि उसले खेलेछ, पछि तपाईँलाई थाहा भयो भनेपछि यो चाहिँ आज्ञात भूत हो। र त्यसै गरी म भविष्यमा ल्याउन चाहन्छु, भविष्य नै सरी दर्शकबिनहरू, अभ्यस्त पक्षमा ल्याउन चाहन्छु, अभ्यस्त भूत हो, अभ्यस्त पक्षमा ल्याउन चाहन्छु। बानी परेको सधैँ गरिराख्ने काम, जस्तै मैले तपाईँलाई अघि भनिसकेँ बानी परिरहेको, तर पहिला हामी गर्थ्यौँ, तर आजकल हामीले त्यो छोडेको हुन्छ। रामले भात खाएछ, रामले भात खाएछ, सरी दर्शकबिनहरू माफ गर्नु होला, यहाँनिर मिस्टेक भएको छ, म यहाँ आज्ञातको यो तलमाथि भएको छ यिनीहरूका क्रियापद। रामले भात खान्थ्यो, राम खेल खेल्थ्यो, राम घर जान्थ्यो, राम फुटबल खेल्थ्यो। यो चाहिँ तपाईँको अभ्यस्त भयो, किनकि पहिला बानी परेको सधैँ गरिरहेको काम पहिला त्यो चाहिँ, तर तपाईँले आजकल गर्नुपर्दा राम घर जान्थ्यो, राम भात खान्थ्यो, राम खेल खेल्थ्यो, राम बाख्रा हेर्थ्यो, यस्तै हो। अनि दर्शकबिनहरू आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु र तपाईहरुलाई यदि नेपाली व्याकरणको यो त मलाई लाग्छ तपाईले बुझ्नुभयो, तर पनि अझै पनि तपाई कन्फ्युज हुनुभएको छ, बुझ्नु भएको छैन भने तुरन्त कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकबिनहरू, म तपाईलाई अझै योभन्दा सजिलो तरिकाले पढाउन चाहन्छु, एउटा एउटा अक्षर गरेर म सिकाउन चाहन्छु। दर्शकबिनहरू, मलाई विश्वास छ तपाईहरुले बुझ्नुभयो होला। I hope, मलाई लाग्छ त्यो तपाईले बुझ्नुभयो होला। र दर्शकबिनहरू, यस्ता यस्तै कुराहरू हेर्नको लागि, पढ्नको लागि, यस्ता कुराहरूको ज्ञान लिनको लागि युवराज कोहली युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्ने अनुरोध गर्दछु। त्यस्तै अरू म दोस्त तपाईलाई त्यसपछि ल्याउने छु म अर्को लेसनमा अर्को व्याकरण नेपाली व्याकरण र त्यस नेपाली ग्रामर ल्याउने छु। र दर्शकबिनहरू, यदि तपाईलाई नेपाली व्याकरण सम्बन्धी जनसुकै क्वेसन अथवा जति अप्ठ्यारो क्वेसन भए पनि तपाईहरू दिन सक्नुहुन्छ, मेरो कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ। कुन क्वेसन आएन, कस्तो क्वेसन आएन, म तपाईहरूको सोल्भ गरेर दिने कोसिस गर्नेछु। दिने कोसिस होइन, म दिनेछु, जतिसुकै अप्ठ्यारो गाह्रो भएको भए पनि। दर्शकबिनहरू, नभुल्नुहोला प्लिज, तर सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला भन्दै म आज यस भिडियोबाट बिदा माग्न चाहन्छु भन्दै धन्यवाद।